हेलो, नमस्ते and welcome back to my channel guys। म चाहिँ छु अहिले बाहिरतिर है। अनि त्यही हो, मसँग भ्लगिङ गर्नको लागि नयाँ ठाउँ केही पनि छैन है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तलतिर चाहिँ खेतको फाँट है। म चाहिँ यसरी एक्सप्लेन हानिरहेको छु कि कहिले पनि खेतको फाँटै नदेखेको जस्तो क्या मान्छेले। अब के गर्नु, गाह्रो छ नि, कता जानु, के गर्नु, कन्टेन्ट छैन। उहु, आजको वेदर क्लाउडहरू चाहिँ क्या खतरा देखेको छ नि है, दामी छ। नागदह हो है यो चाहिँ। मेरो छोटे डन रिसाएर आइसक्रिम झरेको थियो नि त खाँदा खाँदै, अनि माथि बसेको थियो, अनि म चाहिँ अगाडि नै आइसकेको थिएँ क्या। अनि रिसाएर टुइ टुइ जाँदैछ मलाई नहेरिकन। यस्तो त छ, उम्रिँदैको तिन पात भने यही हो। ककटेल भएर निस्केछ नि, ककटेल भएर। मान्छेहरूले भन्थ्यो इन्टरकास्ट म्यारेज गरिसकेपछि चाहिँ एकदमै बच्चा ए ट्यालेन्ट भयङ्करै दामी निस्किन्छ भन्थ्यो, तर मेरो चाहिँ एकदमै रिसाको पोकमा घमण्डी निस्केको छ। फाइनल्ली हाँस्यो है छोरो। ल च्याउ, कहाँ जाने अब? जाउँ। ऊ त्यहाँ मन्दिरमा नाचिरहेको रहेछ होइन, भजन गाएर अब त्यहीँनिर भिडियो सुट हान्नु जाने हो। अब हेरौँ के छ कस्तो छ है गएर। 6 बजिसक्यो नि त बेलुकाको, अनि भजन स्टार्ट भएछ, अब त्यहीँ गएर भिडियो हानिदिनु पऱ्यो। मेरो छोरोलाई पानी खेल्न पऱ्यो रे भनेर आउँदैछ। ए चिप्लेर लड्छ बाबु, चिप्लेर लड्छ, भगवान् नजाऊ त्यो। यो चाहिँ पहेँलो धारा हो है गाइज। यहाँ चाहिँ एनी टाइम पानी आइरहेको हुन्छ, बर्खामा हिउँदमा जहिले पनि पानी आइरहेको हुन्छ। चाहिँ लुगासुगा धुन यताउति गर्न चाहिँ ठिकै हुन्छ, हल्का गनाउँछ पनि होइन। अनि त्यो भाँडोमा राखिरह्यो भने एकछिनपछि त्यो भाँडा चाहिँ तलतिर पहेँलो जमिरहेको हुन्छ क्या, त्यस्तो टाइपको हो। त्यही भएर त्यतातिर लेउ पनि पुरा पहेँलो टाइपको जमिरहेछ। अनि खेत वाउ पुरै कस्तो दामी ग्रिन देखिरहेछ नि होइन। हजुर अँ ल let's go, उता मन्दिरमा जाउँ ल, आमाहरू नाचेको डान्स गरेको हेर्नु जाउँ। अनि अब त्यही मन्दिरमा गएर भिडियो क्याप्चर हान्छु भनेको त छोरो यता आइहाल्यो, त्यही भएर यहाँ तलतिर आएको। अब म मन्दिरमा जान्छु, हेरौँ पुरा भजन लगाएर आमाहरू बाहरू नाचिरहनु भएको छ होइन। सो अब जान्छु त्यतातिर, अलिकति भिडियो क्याप्चर हान्छु। मेरो छोरालाई त यताबाट खेल्नु पर्ने रे, यो नागको थानमा धेरै नचल्नु भन्थ्यो कि अरे अस्ति नै, खै के हुन्छ अरे भन्थ्यो। म र बाबु खेलिरहेको थियो नि त अस्ति नै नागको थानमा, अनि उसलाई चाहिँ लुकीडुम खेल्नु पर्ने भन्छ क्या। ऊ त्यहाँ उसबाट पालबाट हेरिरहेको छ। ए देख्यो छोरोलाई, जाउँ आऊ छोरा आऊ यता, यता नि हल्का क्याप्चर हानिदिउँ न। अब अस्ति हिजो एकादशी थियो क्या अरे होइन, अनि अब त्यही होला, सधैँ त मैले यस्तो भजन भएको देखेको थिएन। अब यतानिर आज चाहिँ भजन भएको रहेछ, अलिकति क्याप्चर हान्नु न कस्तो छ के छ भनेर। ए डान्सहरू भइरह पुरै भजनमा। यो चाहिँ के हो, उसको मन्दिर होला, महादेवको मन्दिर होला सायद है। म त यो भित्र गएको छैन। हो रहेछ, अब जानु मिल्छ कि मिल्दैन थाहा छैन मलाई है, म गएको छुइनँ। अनि अब यता त्यही हो, यहाँ चाहिँ यो मन्दिर त पहिल्यैदेखि बनाएको हो, म चाहिँ यहाँ खासै आएको छुइनँ क्या। अनि आज आएको, आज भजन भइरहेको रहेछ नि त, त्यही भएर यहाँभित्र छिर्दिएको म टक्क लाएर। के हो आज, के हो खासमा? हिजो चाहिँ एकादशी थियो होइन, मलाई थाहा छ हिजो एकादशी थियो, आज चाहिँ के हो थाहा भएन। जस भजन भइरहेको रहेछ, त्यहाँ गएर अलि नजिक गएर एउटा खिचिदिउँ न अलिकति भिडियो चाहिँ। आज के होला त्यस्तो थाहा भएन मलाई, जे होस् रमाइलो चाहिँ रमाइलो। ओए छोरो मा फ्याल्दै छिटो गर, कहाँबाट भेटेको त्यस्तो फोहोर? छि फ्याल्दै, कसले दिएको? फटा मान्छे त्यो फ्याल, छोकित खानु अब वास गर्नुपर्छ नि हात फोहोरी। सो गाइज म चाहिँ अघि नै मन्दिरमा भजन हेर्न गएको थिएँ नि त, अनि भजन सजन हेरेर यता आइसकेँ। नागदह सधैँको मेरो के भन्छ अब घुम्ने ठाउँ, किनभने मेरो छोरा यहीँनिर आउँछ नि त, अनि बेलुकातिर आयो भने म बाबुलाई जहिले पनि यहीँनिर घुमाउन ल्याउँछु। अनि त्यही हो साथीहरू, अब यहाँनिर 30 मिनट्स जति बस्नु पर्ला, अनि त्यसपछि रुमतिर गइन्छ।
यस्तै हो नागदह त मैले जहिले पनि देखाइरहेको हुन्छु, के देखाउनु है घरिघरि, तपाईँहरूलाई पनि झ्याउ लाग्छ होला। एउटै भिडियो हेर्दा कतै ठाउँ पाउँदैन, एउटै ठाउँको भिडियो कति बनाउँछ भनेर सोच्नु हुँदो होला होइन। अब कहीँतिर गएको छैन है। अनि अब त्यही हो, बाबुको बर्थडे नआएसम्म सायद म कहीँतिर जाँदिनँ होला। मेरो छोराको बर्थडे पनि आउनु लागिसक्यो, अब ओन्ली 15-16 डेज बाँकी छ नि त। अनि त्यसपछि बाबुको बर्थडे आउँछ, सायद अब त्यतिखेर नै म जान्छु होला। अनि मलाई चाहिँ ऊ त्यहाँ माथिको कोलोनी पनि देखाउन मन लागेको थियो क्या, यहाँबाट देखिन्छ नि खै ब्याक साइडमा ऊ त्यहाँ माथि उता देखिरहनु भएको छ नि कोलोनी, त्यहाँनिर गएर पनि भिडियो बनाउनु मन लाग्छ, तर अहिले चाहिँ जाँदिनँ होला म। त्यहाँ क्यामेराम्यान पनि छ, प्रायः जस्तो आजभोलि क्यामेराम्यान आइरहेको हुन्छ है, अनि फोटोसोटो खिचिरहेको हुन्छ नि त। यो नागदहको नेचरहरू क्याप्चर गर्नको लागि होला नि त। यहाँनिर चराहरू आउँछ नि त, डिफ्रेन्ट डिफ्रेन्ट प्रजातिको, प्रजातिलाई के भन्छ हो त्यही हो, चराहरू आउँछ नि त। अनि त्यही भएर यहाँनिर प्रायः क्यामेराम्यानहरू क्याप्चर गर्नको लागि आइरहेको हुन्छ क्या। ठाउँ त एकदम बबाल हो नि, तर यहाँको समितिले ध्यान नदिएर हो क्या यस्तो भएको, नत्र भए त यहाँनिर एकदम होइन, यो ठाउँ भनेको अलिकति पर्यटक आउने एट्र्याक्ट गर्ने ठाउँ छ नि त हामीसँग त होइन। अब हुन त यो मेरो आफ्नो के भन्छ जन्म थलो त होइन, तर पनि म यहाँ बस्छु नि त, सो मलाई यो चाहिँ मनपर्छ। जाउँ, यस्तै हो साथीहरू। कुद्यो केटो उतातिर। जे होस्, बाबुलाई डुलाउने नाममा यसो एक्सर्साइज पनि हुन्छ मेरो होइन, एक्सर्साइज गर्नु पनि पर्छ, बडीमा ब्लड सर्कुलेसन राम्रो हुन्छ है, अनि निरोगी भइन्छ, रोगहरू लाग्दैन, अनि सुगरहरू प्रेसरहरू छ भने पनि कम हुन्छ। एक्सर्साइज गर्ने गरौँ, मैले नगर्नु छुट्टै कुरा हो, तर तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू। अच्छा मेरो छोरा कहाँ पुगेछ? मेरो छोरा एकैछिनमा कुदेर कहाँ पुगिसक्यो? सो म के टपिकमा थिएँ त? एक्सर्साइज गर्नुपर्छ है साथीहरू। यहाँ चाहिँ नास्पतिको बोर्ड रहेछ, नास्पति फलिरह नि त। ल जाउँ छोरो, नास्पति फलिरह। अनि यस अब त घन्टी सन्टी यताउति सुनिन्छ नि त, किनभने बेलुकाको 6-7 बजिसक्यो। अनि अब त्यही हो, भजनको टाइम भयो नि त बेलुका। अनि त्यही हो, बेलुका चाहिँ यस्तो रमाइलो हुन्छ नागदह है। त्यही हो साथीहरू, अब हामी छोरा छ, छोरालाई घुमाउने हो चट्ट लगाएर, अनि घर जाने हो। मेरो त रेगुलर ड्युटी हो नि त यो त, किनभने फुच्चीलाई पनि घरमा भित्र बस्दा बस्दा बोर हुन्छ नि त। अनि त्यही हो, बाबुलाई लिएर आयो, घुमायो, खानासाना बनायो, खायो, त्यही हो। बाख्राहरू पनि चरिरह हौ यतातिर, फेरि धेरै चाहिँ छैन रहेछ, दुईवटा रहेछ। अनि त्यो बाख्राको अनुहारै कस्तो के, कुनै कुनै बाख्रा त कस्तो अनुहारै नपरेको, अनुहारै तुइएको बाख्रा हुँदो रहेछ। तर मेरो घरमा त अलिकति राम्री राम्री बाख्राहरू आउँछ हौ। यो त लास्ट के त कैलो बाख्रा त अनुहारै नपरेको है, यो चाहिँ राम्रै रहेछ। अनि खरी प्रजातिकै बाख्रा हो, किनभने मेरो मम्मी ड्याडी बाख्रा पालन गर्नुहुन्छ नि त, सो अलिकति मलाई नलेज छ बाख्राको बारेमा चाहिँ। त्योहरू मेरो थोप्राको हालत यस्तो छ है, लाइट पऱ्यो भने चाहिँ अलिकति गोरो आउने रहेछ, नत्र कालो आउँछ। तर यो क्यामेरामा देखे जस्तो कालो चाहिँ छैन है साथीहरू। अनि के साथीहरू, आज मलाई एउटा टपिकमा कुरा हाल्नु मन लाग्यो, I mean कुरा गर्न मन लाग्यो। टपिक चाहिँ त्यस्तै हो होइन, के भन्ने नि, समटाइम म यत्तिकै हिँडिरहेको हुन्छ नि त, लाइक म कहिलेकाहीँ त यसो बाहिरतिर हिँडिरहेको हुन्छु, अब मेकअप सेकअप धसेर नि हिँडिन्छ होइन बाहिरतिर जाँदाखेरि त, नत्र भए अनि अब नर्मली कतैतिर जाँदाखेरि त यतिकै नै हिँडिन्छ होइन। अहिले चाहिँ थोपडामा केही पोतेको छैन होइन, यो चाहिँ मेरो नेचुरल थोपडा हो, त्यही भएर पुरै भद्दा देखिरहेको छ होइन। हुन त मेकअप गर्दा नि कुन त्यो थोपडा चेन्ज हुने हो र मेरो होइन, त्यस्तै नै हुने हो। अनि कि साथीहरू के टपिकमा कुरा गर्न आँटेको भने नि, मैले त्यो हामी कतै हिँड्ने बेलामा के यस्तो टाइपको मान्छे आउँछ एउटा होइन, किन छोरो यस्तो टाइपको मान्छे आउँछ नि होइन, तलदेखि माथिसम्म ननस्टप हेरिरहन्छ क्या होइन, अनि उता पर पुगिन्जेलसम्म फर्की फर्की हेरिरहन्छ क्या। अनि कस्तो आफूलाई नै अक्वर्ड फिल हुन्छ क्या, लाइक उसबाट के भन्छ मङ्गल ग्रहबाट आएको मान्छे जसरी हेरिरहन्छ क्या, एलियन आएको जसरी हेरिरहन्छ क्या। मतलब घरबाट त चिटिक्क परेर होइन, टक्क ऐना सैना हेरेर कन्फिडेन्टको साथ निस्केको हुन्छ नि त, त्यो मान्छेले त्यसरी हेरिसकेपछि कन्फिडेन्ट नै डाउन हुन्छ क्या। कस्तो ला मैले लुगा उल्टो लगाएको छु कि न मेरो मेकअप गडबडी भएको छ कि जस्तो फिल हुन्छ क्या, कसरी हेरिदिन्छ। अनि त्यस्तो मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यसरी नहेरिदिनु होला क्या, त्यसरी हेर्नु हुँदैन क्या, झलक्क हेर्ने हो नि त, चट्ट हेरिदियो अनि आफ्नो काममा लाग्ने हो, आफ्नो बाटोमा लाग्ने हो कि। त्यो हेरिरहनु जरुरी छ र छैन नि। मान्छेको कन्फिडेन्ट नै डाउन हुने गरी त्यसरी त हेर्नु भएन नि त साथीहरू, होइन? तपाईँहरूले कतिको त्यस्तो मान्छे फेस गर्नु भएको छ? मैले चाहिँ धेरैचोटि फेस गरेको छु है। त्यस्तो मान्छे हेरिरहन्छ, अनि मलाई कस्तो अक्वर्ड हुन्छ क्या। म कतै गइरहेको छु भने मलाई यस्तो तनाव हुन्छ, ला मैले लुगा उल्टो लगाएको छु कि, मैले केही नराम्रो त्यो मतलब मेकअप सेकअप यस्तो आँडे पाँदे पोतेर हिँडेको छु कि जस्तो फिल हुन्छ क्या। कस्तो नराम्रो लाग्छ क्या त्यसरी हेरेर हुन्छ नि। औ त्यही हो। अब अरू त के कुरा गर्नु होइन, अब गफ धेरै नदिउँ होला। अहिलेको लागि चाहिँ यति नै हो। Thank you very much for watching my video till the end है साथीहरू। यस्तै बक्सदी गफ सुन्नको लागि चाहिँ तपाईँहरूले मेरो च्यानलमा सब्सक्राइब हान्नुपर्ने हुन्छ। एक सब्सक्राइब चाहिँ हानिदिनु होला प्लिज भन्न चाहन्छु। सो त्यही हो गाइज।